जीको लागि चाहिँ अलिक समय पछाडिको सिनेमालाई लिएर दर्शकसँगको भेट हो। उत्साह, नर्भसनेस के छ?
उत्साह छ धेरै। अनि मलाई चाहिँ के थियो भने चाहिँ यो फिल्मको कुरा गरौँ, एउटा कुनै क्यारेक्टरमा काम गर्नु थियो, मन थियो मलाई होइन। अनि जहिले पनि एउटा चाहिँ हुन्छ नि त भन्ने मान्छेलाई कसैलाई पनि मान्छेहरूले चाहिँ के पनि मान्छेहरूलाई चाहिँ जे काम गरिरहेको छ त्यो मान्छेलाई मन पर्दैन क्या, के फ्रीको एडभाइस दिन मन परिरहन्छ मान्छेहरूलाई। सो अब क्यारेक्टर आर्टिस्टहरूलाई चाहिँ के छ, त यस्तो खालको रोमान्टिक गर्न भन्न सक्छ होला, कति यो गरे। अनि रोमान्टिक हामी काम गर्ने के अरे एक्टरहरूलाई चाहिँ कति रोमान्टिक भिडियो के अरे फिल्म मात्रै गर्छ, कहिलेकाहीँ क्यारेक्टर आर्टिस्टहरूलाई गर्दै हुन्थ्यो भन्ने चाहिँ कहीँ कहीँ क्वेसनहरू आएको थियो होला क्या। सो त्यो चिजहरूलाई चाहिँ त्यसको आन्सर दिनलाई मात्रै मैले चाहिँ हुन्छ नि एउटा क्यारेक्टर कुनै पनि क्यारेक्टरमा एउटा राम्रो ब्यानरमा राम्रो कन्टेन्ट भएको फिल्ममा चाहिँ काम गर्न पाएँ हुन्थ्यो भन्ने भएको थियो। सो त्यो क्यारेक्टरलाई चाहिँ मैले एउटा देखाउन पाएको छु होइन, क्यारेक्टरमा काम गर्न पाएको छु, त्यो ल्याङ्ग्वेजमा काम गर्न पाएको छु, त्यो रहनसहनमा काम गर्न पाएको छु, त्यही चिज चाहिँ म देखाउन पाउँदैछु भनेर चाहिँ एकदमै उत्साह चाहिँ छ मलाई। त्यही नै हो कि होइन। जेठ 10 को लागि त्यसमा पनि म पर्सनली मेरो चाहिँ पल शाहको चाहिँ पहिलो फिल्म भनौँ न, धेरै ग्यापपछि एउटा पहिलो फिल्म आइरहेछ।
ग्याप पछिको
एउटा क्यारेक्टर कुनै एउटा क्यारेक्टरलाई निभाउन कोसिस गरिरहेको छु मैले मेघराज खत्री मार्फत। सो मेघराज खत्रीको काम कस्तो लाग्छ हेरिदिनु होला। सँगसँगै पूजा र मैदाबहादुरजीलाई माया गर्नुभएको छ, माया गरिदिनुहुन्छ भन्ने चाहिँ आशमा छु। Thank you.
तपाईँ ठ्याक्क उठाउनु भयो, एउटा सोध्छु अनि त्यसपछि तपाईँको इन्डिङ नोट लिन्छु ल। करियरको दोस्रो इनिङको सुरुवात भन्न पाउँछौँ हामीले?
हजुर, करियरमा इनिङ्स त हुँदैन, जे सोच्दा पनि हुन्छ, ठिक छ। मलाई चाहिँ लाइफ, मैले सधैँ पहिला पनि भन्थेँ क्या, लाइफ अनसर्टेन छ एकदमै, जे पनि हुनसक्छ। आज हामी यहाँ छौँ, भोलि जहाँ पनि हुनसक्छौँ, पर्सि जे जे हुनसक्छ, हामी यहाँ हुन सक्छौँ नहुन सक्छौँ भन्थेँ। सो त्यही चिजको एउटा पात्र भएँ म चाहिँ होइन। हामी हुन्छौँ भने कोही न कोही हामी भइरहेछौँ। तिमी मदनजी तपाईँ पहिला त्यो गाउँमा हेर्नु त कस्तो हुनुहुन्थ्यो होइन, अहिले आएर हेर्नुहोस्
यस्तै यस्तै नै थिएँ।
होइन, हुनुहुन्थेन, मैले देखेको छु तपाईँलाई। अनि त्यो चिजहरू चेन्जेसहरू होइन, कहिलेकाहीँ टपमा वाक हुन्छ, कहिले रोडमा आउन सकिन्छ, र अरबपतिहरू रोडमा आएको छ होइन, रोडपतिहरू अरबपति भएको छ। सो त्यो चिजहरू अनसर्टेन छ लाइफ भनेको। अनि त्यही चिजहरू भोगाइहरूमा चाहिँ भोग्दै म अहिले तपाईँहरूको सामु फेरि आएको छु। सो आफ्नै छोरा, आफ्नै भाइ, आफ्नै दाइ सम्झेर तपाईँहरूले माया दिइराख्नु भएको छ। यो मायाको लागि म एकदम ऋणी पनि छु, चुकाउने छु यो माया एक दिन होइन तपाईँहरूलाई। सो त्यही भन्दै 10 गते, जेठ 10 गते तपाईँहरूको नजिकको सिनेमाघरमा पुजार सार्की मुभी चल्दैछ, सँगसँगै अरू फिल्म पनि चल्दैछन्। त्यो बेला सबै नेपाली फिल्मलाई चाहिँ माया गर्नुहुनेछ, हुन्छ भन्ने चाहिँ आशा गर्दछु। Thank you.
Pradeep.
मलाई चाहिँ अघि पनि मैले टपिकमै जोडी पनि हालेको थिएँ होइन। फिल्म मेकिङ आफैमा एकदम ठुलो टिमवर्क हो। हेर्दै जाने भने 400-500 जना मिक्स हुन्छ होला होइन, एउटा गीतमा सिङ्गर, कम्पोजर, एरेन्जरदेखि लिएर यताबाट टिमको म्याक्सिमम् इन्भल्भ हुन्छ र त्यो चिज सक्सेस हुन्छ। र फेरि अर्को लाखौँ करोडौँ अडियन्सको माया पनि चाहिन्छ क्या। अनि एकदमै ठुलो फ्यामिलीले चाहिँ बल्ल यो सक्सेस हुन्छ कुनै पनि प्रोजेक्ट होइन। त्यही क्रममा मैले भने म चाहिँ सबैसँग मिलेर काम गर्न तयार छु भनेर मुखले मात्रै भन्दाखेरि चाहिँ त्यो चाहिँ अब हुन्छ नि।